दाइ, अनि यो जिएफएल त्यस्तो भयो त, यो एनएफएस त त्यस्तो विधि थिएन त, अनि एनएफएस पनि माया मार्नु पर्ने थियो र?
यस्तो भयो कि अब एउटा गर्लफ्रेन्डमा त यो रोग थियो होइन, मेरो मेन स्क्रिप्ट त्यही थियो, तपाईँलाई थाहा नै होला होइन। अब पहिला म सेयरको कुरा गर्नभन्दा अगाडि पहिला हात जोडेर सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, डिस्क्लेमर दिन चाहन्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अब जहाँसम्म एनएफएसको कुरा, एनएफएसमा भन्थे कि कोर्टको डिसिजन आउँछ, पैसा एकदम टन्नै बारिस हुन्छ। त्यो पैसा कुर्दा कुर्दै मैले वर्षभरि बिताइदिएँ। 15-15 दिनमा फास्ट ट्र्याकमा अदालतमा रहेछ त्यो डिसिजन होइन। अब पत्याउँदा पत्याउँदा हरेक 15 दिनमा पेसी सर्दो रहेछ, यो कुन चाहिँ अदालतमा रहेछ मैले बुझ्नै सकिनँ। हरेकपल्ट लाग्थ्यो हो केही न केही हुन्छ, तर हुँदै भएन। नभएपछि मिल्काइदियौँ, जहाँ केही हुन्छ त्यहाँ के गरौँला।
अनि हामी त माघ लगाएपछि चाहिँ अब यो पुस वसन्तको प्रेसर सकिन्छ अनि के हुन्छ भनेर अब होल्ड गरेर बस्यो दाइ।
ए बाबा, मैले जब भने हाम्रो फाइनेन्सका आर्मीलाई सेल भनेपछि सेल भनेको सेलै हुन्छ नि, बाई त हुँदैन।
दाइ सुन्नु, तपाईँलाई मैले लाइभमा के अरे दाइ यो त एनएफएस त हजारमा आइसक्यो त के गर्ने भन्दाखेरि अब माघपछि त हजारमा त पाइल र भन्नुभयो, अनि अलिकति ढुक्क भएर बस्यो। अनि जिएफएल पनि अब दाइ घटेर यो त 700को रेन्जमा आइसक्यो त के गर्ने दाइ भन्दाखेरि हट्केको हो यो त भनिदिनु भयो। त्यो नि होल्ड हान्यो, लास्टमा भोलिपल्ट तपाईँले नै जिएफएल फालिदिनु भयो।
तबसम्म त गर्लफ्रेन्ड थियो। अरे बाबा बिकुजी, तबसम्म त गर्लफ्रेन्ड थियो नि त के गर्ने?
अनि दाइ सुन्नु, अब लोयल मान्छेको दुई तिनवटा गर्लफ्रेन्ड हुन्छन् र?
ए बाबा, हामी जस्तो ह्यान्डसम मान्छेको त कति हुन्छ कति हुन्छ यार, बुझ्नु पर्यो नि यार।
अनि दाइ तपाईँलाई मैले एउटा चाहिँ के कुरा भन्छु भन्दाखेरि जस्तै चाहिँ होइन, अब कुनै समयमा चाहिँ अब तपाईँलाई चाहिँ त्यो एकजना चाहिँ सांसदले चाहिँ तपाईँलाई चाहिँ अब एनएफएस चाहिँ यति यति इपिएस भएको चाहिँ यहाँ पुग्यो भन्दाखेरिमा चाहिँ होइन, तपाईँलाई अलिकति नराम्रो गर्दाखेरि जस्तै अब हामी जस्तो सानोतिनो लगानी गर्दाहरूले चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ एकदम सपोर्ट गरेको थियौँ होइन। अनि जुन चाहिँ त्यो झापाली बुढा काका मामाहरू चाहिँ को को भन्ने छ नि त, तिनीहरू सबै तिनीहरूको मात्रै फाइनेन्स त छैन।
हजुर।
जस्तै अब सानोतिनाहरू जस्तै अब हामी जस्तो चाहिँ अलिकति मान्छेहरूले चाहिँ केही गरेर जस्तै अब फाइनेन्सतिर लगानी गरेर होइन, तपाईँको विशेष गरेर अलिकति अनि लाइभमा आएर चाहिँ अलिकति इन्भेस्ट गर्यो, अनि ती मान्छेहरूलाई त अब मार्न पऱ्यो नि त होइन र?
तर बिकुजी, मैले मेरो प्रश्न यसमा प्रति प्रश्न कि तपाईँहरूलाई मैले जब बेच्न भने किन बेच्नु भएन?
खोइ दाइ अब 50-60% भन्दा अलि माथि भन्दाखेरि तपाईँले त खोइ मैले लाइभमा त कहिले सुनेको छैन दाइ त्यस्तो।
ए ल, यस्तो नभन्नुहोस् नि। ल, यहाँ 1400 जना छन्, मेरो त सबै रेकर्डिङ पनि हुन्छ, गएर हेर्नुहोस् नि 2 हप्ता अगाडिको।
होइन यस्तो के दाइ, त्यो भन्दा पनि
त्यो समयमा छोडिदिनु भयो कि?
है त्यही त मैले तपाईँलाई यस्तो यस्तो अहिले तल आइसक्यो सेल गर्ने हो कि लस बुक गर्ने हो कि भन्दाखेरि अब एनएफएस मागपछि हजारमा पाइन्छ र भनिदिनु भएन।
पहिला, त्यो पहिलाको कुरा। तर सृष्टि ब्लक है, अरे बाबा, म ठिक छुइनँ, म खराब मान्छे छु, धेरै गर्लफ्रेन्ड राख्ने मान्छे छु, किन यहाँ आउँछौ यार? तिमी गर्लफ्रेन्ड बन्न आएको मेरो? बक, म बनाउँदिनँ तिमीलाई, थुप्रै छन् मेरा।
दाइ नमस्ते दाइ।
अब
दाइ सुन्नु, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तै अब ती अब झापाली बुढाहरूको सङ्घ।
मैले मेरो कुरा, मैले डाइरेक्टली यो किन्नुहोस् भनेर आजसम्म बोलेको छैन, म डाइरेक्टली यो बेच्नुहोस् भनेर भन्यो।
हजुर हजुर हजुर।
एउटा मैले के भने म छुइनँ, मैले यो भनेको छु 2 हप्ता अगाडि, म अब फाइनेन्समा छुइनँ। अब त्यसपछि बस्ने नबस्ने डिसिजन त हजुरको हो नि।
अनि मैले त्यो चाहिँ भन्न खोजेको के भन्दाखेरि चाहिँ जस्तै चाहिँ अब त्यहाँ फाइनेन्समा त सबै झापाली सापाली मात्र छैनन् नि त, तपाईँले कुनै समयमा तपाईँलाई चाहिँ सपोर्ट गर्ने सानतिना मान्छेहरू पनि छन् नि त, ती मान्छेहरू चाहिँ सरासर अलिकति मार्न पऱ्यो नि त भन्न खोजे मात्रै हो दाइ, अरू त्यस्तो केही होइन।
सुन्नु नि बिकुजी, समय हो, समयले कहिले कुन करवट बदल्छ कसलाई थाहा छ। अस्तिसम्म तपाईँको रसिया र युक्रेन एउटै थिए, अहिले झगडा गर्दैछन्। अस्तिसम्म इन्डिया पाकिस्तान एउटै थिए, अहिले झगडा गर्दैछन्। भने यस्तो यो हुन्न। समय ट्रेडरले जहिले पनि आफ्नो स्ट्राटेजी हरेक क्षणमा चेन्ज गर्न रेडी हुनुपर्छ, अनि मात्र त्यो ट्रेडर सफल हुन्छ, नत्र हुन सक्दैन है। अरू साथीहरू
जय श्रीराम दाइ।
जय श्रीराम। अब ऱ्यापिड फायर 5 मिनट खेलिहालौँ। हिजो पनि राम्ररी सुतेको छुइनँ, आज त गएर सुत्नु भयो।
दाइ, अब लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू मात्र बढ्ने हो कि मिड क्याप, हाई क्यापहरू पनि यसो चाम आउँछ अलिअलि?
सुन्नुहोस् हजुर, अब मैले फेरि भने, चाम आउँछ आउँदैन त्यो मेरो सरोकारको विषय नै होइन। मेरो सरोकारको विषय कुन अरू चल्छ भन्ने विषय होइन। मेरो सरोकारको विषय मैले केलाई टार्गेट गरेको छु र कहाँसम्म टार्गेट गरेको छु, बुझ्नुभयो? मैले यदि कुनै स्क्रिप्टलाई टार्गेट गरेको छु भने त्यो मेरो विषय हो, म त्यसमा कन्सन्ट्रेट गर्छु।
हजुर।
यदि तपाईँलाई अरू कुनैमा चाम आउँछ त्यस्तो देख्छ भने त्यसमा जानुहोस्, त्यसमा इस्यु नै छैन।
दाइ नमस्ते, ढिलै भए पनि जन्मदिनको शुभकामना दाइ।
धन्यवाद।
दाइ, एउटा कुरा सोध्नु थियो कि तपाईँले जस्तो भन्नुहुन्छ नि, तपाईँको मेरो कुरा लिएर किन्ने बेच्ने डिसिजन नगर्नु होला भनेर, अनि हजुरलाई मैले ब्लेम गर्न खोजेँ होइन, तर एउटा क्वेसन छ दाइ। जस्तो हामीले जस्तो इक्जाम्पल एनएफएससी लियौँ होइन तपाईँको, अनि जस्तो हामीले अब तपाईँको 1800 1700बाट गर्दै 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 एनएफएस तपाईँको 1300 चान्सनमा तपाईँको डब्लुएसिसी छ होइन दाइ? अनि तपाईँले जस्तो मान्नु अस्ति लाइभमा हजुरले अब फाइनेन्समा बेच्नुहोस् भनेर हजार कतिमा हजुरले बेच त्यतिखेर निस्किनुहोस्, उसमा डेभलपमेन्टमा आउनुहोस् भन्नुहोस् भयो भने अहिले हजुरले के भन्नुहुन्छ भने त्यतिखेर बेच्नु भनेको किन बेच्नु भयो भने त अहिले घटेपछि मलाई भन्नुहुन्छ। अब कसरी सर दाइ तपाईँको 400 घटी घटी बेच्ने भन्नु त तपाईँको फेरि अलिक निकै भोल्युमै छ के। अब तपाईँको हाम्रो म चाहिँ दाइ मोरङबाटै हो के, मोरङबाटै हो होइन, हजुरकै मतलब रङ्गेलीबाट अलिकति भित्रको गाउँबाट हो। हामी 6जना, कसैको 2 करोड कसैको 3 करोडको पोर्टफोलियो सबै फाइनेन्समै छ दाइ। अब तपाईँलाई मैले ब्लेम गर्न खोजेको होइन, तर अहिले एकदमै नाजुकै अवस्था छ होइन। अब त्यतिखेर तपाईँको छोडेर आउनलाई पनि तपाईँको निकै लस बुक गरेर आउनु पर्थ्यो कि तपाईँको डेभलपमेन्ट ब्याङ्कमा आउँदाखेरि। अब भएको अहिले अलिअलि पैसा पनि तपाईँको उसमा डेभलपमेन्ट ब्याङ्कमा हाल्न त हालेछ तपाईँको, तर त्यति साह्रो फाइनेन्सको लस चाहिँ कभर गर्न सकेको छैन क्या त डेभलपमेन्ट ब्याङ्कले। अब यसलाई तपाईँको अब तपाईँले भन्नुभएको कुरा ठिक हो, तपाईँलाई मैले ब्लेम लाउन खोजेको होइन, तपाईँले भनेको कुरा ठिक हो।
मैले हजुरको प्रश्न बुझेँ रोशनजी।
हजुर।
तर मैले हजुरलाई के भने भने तपाईँ एउटा कुरा मलाई भन्नुहोस् त, तपाईँलाई लस थियो भने जुन दिन म बेचिरहेको थिएँ मलाई नाफा थियो र?
होइन, मैले तपाईँलाई भने त झन्
एउटा मैले फेरि भने मैले बुझिसकेँ हजुर, त्यही त मैले अब तपाईँलाई काउन्टर क्वेसन गरेर आएको छु ताकि मैले तपाईँको आन्सरसम्म पुग्न सकौँ।
होइन, तपाईँलाई पनि थिएन होला दाइ।
मैले जुन दिन बेचिरहेको थिएँ त्यो दिन मैले प्रफिटमा बेचिरहेको थिएँ, तपाईँलाई लाग्छ त्यस्तो?
हो। ए होइन, थिएन दाइ, तपाईँले 30 करोड कि कति करोड लस भन्दै हुनुहुन्थ्यो। हो।
अनि जब म लस बुक गरिरहेको छु र के सोचेर गरिरहेको छु, मेरो कुरा बुझ्नुहोस्। यहाँ कतिका कुराहरू छन् जुन म तपाईँलाई यहाँ सोसल मिडिया मार्फत बोल्न सक्दिनँ रोशनजी।
ए।
है, जब म कुनै आज तपाईँ एउटा कुरा म भनौँ तपाईँलाई, एउटा तितो लाग्ला तपाईँलाई,
भन्नु न।
तर यदि मसँग जेएफएल भएको भए त्यसको ट्रेडिङ हल्ट भइसकेको हुन्थ्यो। यो तपाईँलाई यो कुरा लाग्छ कि लाग्दैन?
लाग्छ दाइ, अब किन नलाग्ने, तपाईँले भनेपछि त लाग्ने पऱ्यो नि।
तपाईँ बुझ्नुहोस् कति मैले गहिरो कुरा गरिरहेको छु। जेएफएल आज मसँग छैन भनेर त्यसको ट्रेडिङ चलिरहेछ, नत्र ट्रेडिङ हल्ट हुन्थ्यो। प्लानिङका साथमा कतिका कुराहरू गरिरहेको हुन्छन् कि अरू व्यक्तिहरूले, त्यो प्लानिङलाई बाट बच्नु पनि मेरो काम हो। मै मान्नुहोस् भोलिका दिनमा जेएफएल को ट्रेडिङ हल्ट भइहाल्थ्यो, मेरो मान्नुहोस् 50-100 करोड बिग्रिहाल्थ्यो भने के त्यो ठिक रहन्थ्यो? आज कम्तीमा बेच्न त पाउनु भएको छ, तपाईँहरूले किन्न त पाउनु भएको छ।
किन्न त पाएको छ।
मैले त्यही मौका आज मसँग केआरबिएल नभएको भए सायद केआरबिएल को ट्रेडिङ हल्ट हुँदैन थियो। नियम अनुसार हुन सक्दैन हल्ट, तर गरे नि, भइरहेछ त, नेपाल छ, जे पनि हुन्छ, जे पनि चल्छ।
हो, त्यो त हो दाइ।
सो यो कुरा धेरै कुराहरू छन् म जुन यो सोसल मिडिया मार्फत म बोल्न सक्दिनँ।
एउटा कुरा नि दाइ, मलाई हजुरको कुरा नि हजुरको एउटा कन्फ्युज लागेको कुरा के थियो भने, म तपाईँको लगभग सबै हेर्छु के, तपाईँको लाइभ, तपाईँको पोस्ट, तपाईँको सबै कुरा हेर्छु, फलो गर्छु। जस्तो तपाईँ मैले अस्ति एउटा तपाईँको एक दिन कुन दिन ठ्याक्कै वेनसडे, सायद वेनसडे होला, अस्तिको गएको वेनसडेतिर होला, फाइनेन्स पनि बढिरहेको थियो, डेभलपमेन्ट ब्याङ्क पनि बढिरहेको थियो कि दाइ। अनि जब तपाईँ लाइभ आउनुभयो डेभलपमेन्ट ब्याङ्क उड्यो, फाइनेन्स पुरै घट्यो के होइन।
अनि तपाईँको लाइभको असर त सायद हो नै होला त त्यो होइन, त्यही पनि खास किन यस्तो हुन्छ दाइ? तपाईँ लाइभ आएर अलिकति एक शब्द बोलिदिनु हो भने त्यो नेगेटिभ जाने अनि त्यो एउटा पोजिटिभ आउने, किन यसरी भइरहेछ दाइ त्यो भन्नु?
त्यसको त मलाई आइडिया भएन यार। म तपाईँ जसरी लाइभमा आएर बोल्दै हुनुहोस् त्यसरी त म बोल्छु, के फरक छ तपाईँ र ममा, के फरक छ र?
कस्तो नसम्हालिएको के फाइनेन्स भन्ने कुरो हो क्या दाइ? मैले त्यही मेरो क्वेसन हो क्या दाइ, सम्हालिनै सकेन क्या त्यो, त्यसलाई त्यो सम्हालेर अर्कोतिर जाउँ भनेको सम्हालिनै सकेन। त्यो के भन्छ, त्यो केराको पातमा त्यो खाए जस्तो भयो क्या दाइ, त्यो के अरे दाल यताबाट झर्छ उताबाट निकाल्यो, उताबाट झर्छ यताबाट निकाल्यो, त्यस्तो खालको भयो क्या दाइ।
तपाईँहरू सबैको कुनै पनि लस छ भने त्यसलाई रिकभर गर्न तपाईँहरूले पर्याप्त मौका पाउनुहुन्छ।
त्यसकै आसमा त बसिरहेको हुँदै मैले त दाइ तपाईँलाई ढाँटे होइन कि, मैले साँच्ची ढाँटे होइन, मैले त एनएफएस उठाएको उठाइछु दाइ अहिले पनि। त्यो इरिटेट भएर क्या दाइ, कति चाहिँ घट्छ हेरौँ न त, ल कति चाहिँ घट्छ हेरौँ न त, यसको कति चाहिँ घट्छ होइन दाइ, गर्ने के त भन्नु।
सुन्नुहोस्, म तपाईँलाई एउटा फर्मुला मेरो साथीले युज गर्थ्यो, म उसँग कलेजमा पढ्थेँ, त्यो बताउँछु आज।
भन्नु न।
के हुन्थ्यो भने मेरो साथी जब हामीलाई राम्रो खाना खानु पर्थ्यो नि, हामी क्यासिनो जान्थ्यौँ, त्यहाँ फ्रीको खाना खान पाइन्थ्यो, बुझ्नुभयो? अनि म त रक्सी खाँदिनँ थिएँ, मेरो साथीलाई रक्सी खानु पर्यो, महँगो आउँथ्यो नि रक्सी, हाम्रो स्टुडेन्ट लाइफमा त महँगै हुन्थ्यो होइन। सो क्यासिनो जानको लागि होइन, उसले के गर्थ्यो भने 1000 रुपियाँ जम्मा गर्थ्यो होइन, अनि जान्थ्यो। अनि रातभरि त्यो रुलेटमा एउटा एउटा कोइन, त्यस बेला 10 रुपियाँको आउँथ्यो कि 5 रुपियाँको आउँथ्यो, त्यो लगाइराख्थ्यो कि त्यो रुलेट हुन्छ नि होइन। अनि उसको फर्मुला के थियो भने ऊ गएर खेल्थ्यो, ऊ जित्थ्यो भने उसले जब डबल गर्थ्यो नि, उसले आधी पैसा क्यास गरेर गोजीमा हाल्थ्यो अनि आधी फेरि खेल्थ्यो होइन। अनि उसले मलाई के भन्थ्यो भने, हेर दिपेन्द्र, जुन दिन राम्रो हुन्छ त्यो दिन पैसा जितेको जितै हुन्छ मान्छे, तर कहिलेकाहीँ मैले पहिला ढिपी गर्थेँ, 1000 रुपियाँ हार्यो भने फेरि 1000 लगाउँथेँ, फेरि 1000 लगाउँथेँ, त्यो सबै गइहाल्थ्यो। अनि रिसले 5000 10,000। सो कहिले पनि तपाईँले जुन भन्नुभयो नि म इरिटेट भएर अब कति झर्छ हेरौँ, तपाईँको फर्मुला दुईटा थियो, यदि सजिलै बुझ्ने हो भने दोब्बर भएपछि आधी बेच्ने हो भनेर फर्मुला एउटा थियो, याद गर्नुभयो भने, राइट?
हो,
त्यो फलो गरेको त सबै बचे होइन।
बच्यो बच्यो।
अर्को के छ भने जब त्यहाँ खेलाडी नै छैन र तपाईँलाई लाग्छ म त्यहाँ भएको सम्पूर्ण सप्लाईलाई खान सक्छु, तपाईँसँग त्यो क्यापेबिलिटी छ भने तपाईँ इरिटेट हुनु पनि स्वाभाविक हो। तर यदि त्यो क्यापेबिलिटी तपाईँसँग छैन भने मार्केटसँग ढिपी नगर्नु होला। मेरो कुरा बुझ्दै हुन्छ?
बुझ्दैछु दाइ, बुझ्दैछु।
कारण के छ भने उसले के गर्थ्यो भने जुन दिन हार्थ्यो नि त्यो 1000 रुपियाँ उसको, उसले ऊ घर आउँथ्यो, फेरि लुगा चेन्ज गर्थ्यो, फेरि जान्थ्यो, फेरि 1000 रुपियाँ खेल्थ्यो। उसले 1000 रुपियाँभन्दा माथि कहिले लग्दै लग्दैन थियो। र मैले उसलाई हारेको देखिनँ त्यसैले, किनभने उसको फर्मुलाहरू टु the point थियो। र तपाईँहरूलाई जसरी 3वटा फर्मुला मैले दिएको छु नि, लो क्याप, कुशल खेलाडी र प्रमोटर सेयर अनलक नभएको, त्यस्तै उसको 1, 2, 3 क्यासिनो खेल्नको लागि रुल्स थियो। जुवामा पनि नियम फलो गर्नुपर्छ भने यो त सेयर बजार हो। बुझ्नुभयो मेरो कुरा? अब
बुझेँ दाइ, बुझेँ, प्रष्टै बुझेँ।
त्यो मैले यहाँ एकदम सजिलो सबैको लागि दिएँ, दोब्बर हुँदा आधी बेच्नुहोस्, दोब्बर हुँदा आधी बेच्नुहोस्, दोब्बर हुँदा आधी बेच्नुहोस्। यो साना लगानीकर्ताहरूलाई बचाउनको लागि नै भनेको थिएँ होइन। सो आज फस्नु भएको छ भने यो जरुरी छैन नि भोलि निस्किन सक्नुहुन्न। म पनि थुप्रैपल्ट फसेर निस्किएको छु र मलाई पुरै विश्वास छ, अहिले त बुल सुरु पनि भएको छैन, सबैजना निस्किन्छन् र हामीहरू सबैजनाले एउटा राम्रो ठाउँ चाहिँ बनाउन सक्छौँ। मैले फेरि भने यहाँ धेरै कुरा इसारामा कुरा हुन्छ, डाइरेक्टली म पनि बोल्न चाहन्न र डाइरेक्टली तपाईँहरूले सोच्नुहुन्छ मुख खोलेर बोल्छ भने म बोल्नेवाला छुइनँ, तर जति बोल्छु त्यो काफी छ।
बुझ्नेको लागि है। सो डिपी नगर्नु होला रोशनजी, पहिलो कुरा त स्क्रिप्टमा कहिले पनि। अर्को पनि एउटा इक्जाम्पल दिइहाल्छु, आज नै कुरा भइरहेको थियो। पब्लिक डेभलपमेन्ट ब्याङ्क कसैलाई याद छ? कोही छ यहाँ? तपाईँ कति वर्ष भयो रोशनजी?
म त 5, 6, 7 वर्ष भयो दाइ।
6-7मा पब्लिक डेभलपमेन्ट ब्याङ्क भन्ने पिडिबिएल भन्ने याद छ कसैलाई?
याद छ सर, पिडिबी थियो पहिला, त्यो पछि पिडिबी त्यो चेन्ज पनि भयो पछि अर्कै नामबाट।
पिडिबी ए ऊ चाहिँ त्रिवेणी विकास ब्याङ्कसँग मर्ज भयो, त्रिवेणी विकास ब्याङ्क पछि ग्लोबल आइएमईसँग मर्ज भयो है। म तपाईँलाई पृष्ठभूमि त्यसरी बुझाइदिन्छु। त्यो के भयो भने म तपाईँहरू जस्तै यङ केटा होइन, मैले के गरेँ भने धेरै रिसर्च गर्थेँ है, चाहिने भन्दा बढी रिसर्च। अनि म पिडिबी भन्ने एउटा कम्पनीमा आइपुगेँ जसको नेटवर्थ त्यो मितिमा 118 रुपियाँ चलिरहेको थियो र उसको दाम थियो 120 रुपियाँ। डिभिडेन्ड दिने कम्पनी, 5-7% डिभिडेन्ड दिने कम्पनी। मैले भने यो त एकदम सस्तो छ। मैले पिडिबी उठाएँ, जति सक्थेँ 120 रुपियाँमा उठाएँ। त्यो पिडिबी झर्न थाल्यो, 110 रुपियाँ आयो, 110 रुपियाँमा उठाएँ, अझै झऱ्यो 100 रुपियाँमा आयो, 120 रुपियाँ नेटवर्थ भइसक्यो, तर उसको मार्केट प्राइस चाहिँ 100 रुपियाँ आइसक्यो। मसँग 100 रुपियाँमा अब किन्नको लागि पैसा छैन। त्यसपछि त्यसको दाम 90 आयो, मसँग पैसा छैन। 80 आयो, पैसा छैन। 70 आयो, पैसा छैन। 60 आयो, पैसा छैन। 60 आउँदा त्यसले 5% बोनस दियो, पैसा छैन। 54 रुपियाँ आयो। पश्चिमाञ्चल होइन हजुर, पब्लिक डेभलपमेन्ट ब्याङ्क पिडिबी, पिडिबिएल थियो, पश्चिमाञ्चल डेभलपमेन्ट ब्याङ्क। त्यो त मेरै कार्यकालमा मेगा ब्याङ्कमा मैले 65%मा मर्ज गराएको थिएँ है। सो त्यसपछि 54 रुपियाँ आयो, मसँग पैसा थिएन। म अम्बिका दाई कहाँ पुगेँ, अम्बिका प्रसाद पौडेल है। मैले भने दाई मैले यस्तो यस्तो रिसर्च गरेको छु, हेर्नुहोस् यसको भाउ पक्का पनि 300-400 हुनुपर्ने, तर यसको भाउ 54 रुपियाँ छ दाई। दाई यो उठाउनु पर्यो मिलेर, मसँग पैसा सिद्धिसक्यो होइन, अब तपाईँले उठाउनु पर्यो, पार्टनरसिपमा काम गरौँ। अम्बिका दाईले के भन्नुभयो भने मेरो नाम धेरै ठुलो छ दिपेन्द्र, मेरो नाम तिमी युज नगर होइन, तिमी गएर तिम्रो ब्रोकरबाट पिडिबी उठाउँदै गर एभ्री डे, जति पैसा चाहिन्छ मबाट तिमी ब्ल्याङ्क चेक लग, म तिमीलाई दिन्छु। मैले भने हुन्छ। अनि म नेक्स्ट डे गएँ, म सर्किट हानेर मैले सबै सेयर उठाएँ। अम्बिका दाईले फोन गरेर कराउनु भयो म माथि, के गरेको दिपेन्द्र यार, सर्किट लगाएर थोरै किन्ने हो, मार्केट झरिरहेछ, 150 200 किता गरेर किन किन यो यसरी गरेर किन? मैले दाइ धेरै सस्तो लाग्यो, मैले त किनिदिएँ है। अनि त्यसपछि मैले 6 महिनासम्म एकुमुलेसन गरेँ, 500 1000 किता गरेर, बिस्तारै 60 70 80 90 100 110 120, अब डेली सर्किट लाग्न थाल्यो, 130 140 150। थाहा भयो यो त त्रिवेणी विकास ब्याङ्कसँग 1:0.95मा मर्जरमा गइरहेछ। त्यसको बोनस पनि खायौँ हामीले दुई तिनपल्ट, दुईपल्ट सायद होइन। अनि मर्जरमा जाँदा मैले त्यो सम्पूर्ण सेयर 310 रुपियाँमा बेचेँ, बुझ्नुभयो? सो तपाईँको डिपी गर्दा के के हुन्छ तपाईँहरूलाई यो भनेको धेरै कुरा सिक्नुपर्छ। मैले धेरै ठोकर खाएर सिकेको छु होइन, तर अहिलेको यो सानो लेसनलाई केही न केही राम्रोको लागि युज गर्नु होला, प्रयोग गर्नु होला है। फलो नगरेका साथीहरूले फलो गर्दै गर्नु होला है। र 1600 जना छौँ, एउटा एउटा सेयर चाहिँ हानौँ है।